शक्तिशाली मायाले संसारमा जीवहरूलाई कसरी बाँधेर राख्छिन् थाहा छ? एकदमै सजिलोले बाँधेर राख्दछिन्, एकदमै सजिलोले। कसरी? शुकजी महाराज बताउनुहुन्छ, जसरी बलवान हात्तीलाई एकदमै सजिलोले सिकारीहरूले खाल्डोमा खसाल्न सक्छन्, त्यसै गरेर संसारका जति पनि जीवहरू छन् यी जीवहरूलाई मायाले एकदमै सजिलोले बाँधेर राख्न सक्दछिन्। मायाले कसरी बाँधेर राख्छन् थाहा छ? जसरी बलवान हात्तीलाई हात्तीनीको सुन्दर शरीर देखाएर सिकारीहरूले खाल्डोमा खसाल्दछन्, त्यसै गरी मायाले पनि सुन्दरी स्त्रीको रूप धारण गरेर आएर संसारमा पुरुष शरीरमा रहेका जीवहरूलाई खाल्डोमा खसालिदिन्छन्, हतकडी लगाइदिन्छन्, संसारमा सदा सदाको लागि बाँधेर राखिदिन्छन्। यो सत्य हो, शास्त्रमा बताइएको छ। मायाले केही गर्नु पर्दैन, सुन्दर स्त्रीको रूप धारण गरेर पुरुष शरीरमा रहेको जीवलाई सबभन्दा पहिला बाँध्दछिन्, अनि त्यसपछि फेरि पुरुष शरीरको जीवद्वारा स्त्री शरीरको जीवलाई बाँध्दछिन्। मायाले कसरी काम गर्छिन् थाहा छ? एक किक हानेर दुवैलाई ढाल्दछिन्। बहुत विचित्र ढङ्गले कार्य गर्दछिन्। हानु त एक किक हानेकी हुन्छन्, तर दुवैलाई बङलङ्ग ढालिदिन्छन्। अर्थात् स्त्री शरीरद्वारा पुरुष शरीरमा रहेको जीवलाई बाँध्दछिन् र पुरुष शरीरको जीवद्वारा स्त्री शरीरमा रहेको जीवलाई बाँध्दछिन्। यस प्रकार एक अर्काद्वारा सारा जीवहरूलाई यो मिथ्या जगतमा बाँधेर राख्दछिन्। माया भनेको के हो? Maya means that which is not, अर्थात् जुन होइन त्यही नै हो माया। प्रभुपादजीले पनि बार बार बताउनुहुन्छ, Maya means that which is not. र यो भौतिक जगत भनेको माया जगत हो। माया जगत किन भन्यो? किनभने यो भौतिक जगतमा जे जति कुराहरू छन् सब मायावी छन्। मायावी भनेको हेर्दा सत्य हो जस्तो लाग्छ, हो नि त, हेर्दा सत्य जस्तो लाग्छ, सब कुरो सत्य जस्तो लाग्छ, यो बाटोघाटो पनि सत्य जस्तो लाग्छ, ठुल्ठुला घरहरू पनि सत्य हो जस्तो लाग्दछ, अनि सम्बन्ध नातागोता पनि सत्य हो जस्तो लाग्दछ, पत्नी पनि सत्य हो जस्तो लाग्दछ, पति पनि सत्य हो जस्तो लाग्दछ, जे जति पैसा पनि सत्य, सत्य नै हो नि, कहाँ यो सपना त कहाँ हो त, होइन नि, होइन? पैसा पनि सत्य हो जस्तो लाग्दछ, हर कुरा सत्य हो जस्तो लाग्दछ, तर सत्य हुँदैन। यो सब एउटा के हो? मायावी हो। मायावी भनेको के हो भन्दाखेरि हेर्दा सत्य जस्तो लाग्छ तर केही पनि हुँदैन। त यसकारण माया जगत भनियो। त माया जगतमा पुरुष शरीरमा रहेको जीवलाई मायाले सुन्दरी स्त्री शरीर धारण गरेर बाँध्दछिन्, सुन्दर कम्मर देखाउँदछिन्, सुन्दर लाली भरिएको ओठ देखाउँदछिन्, अनि आफ्नो मृगनयनी देखाउँदछिन्, अनि लामो लामो कपाल देखाउँदछिन्, अनि त्यस्तै किसिमको चाला माला देखाउँदछिन्। अनि त त्यो पुरुष शरीरमा रहेको जीव तुरुन्त र्याल काटेर मायाको फन्दामा परिहाल्यो। ओहो ओहो, माया यति सुन्दरी, ओहो यति राम्री, मेरै लागि बने कि, मेरै लागि बने कि भनेर हतकडीमा जाना जाना बाँधिन्छ। ल बाँध। जसरी त्यो हात्तीलाई हात्तीनी देखाएर सिकारीहरूले खाल्डोमा खसाल्छन्, त्यसै गरेर यी जति पनि पुरुष शरीरमा रहेका जीवहरू छन्, मायाको सुन्दर शरीर देखेर, यद्यपि त्यो सुन्दर शरीरमा केही पनि छैन, त्यो जुन कम्मर हो, हड्डीको चाल हो, लचकता हो, केही पनि होइन, भित्र त सबै हड्डीहरू छन्। अनि त्यसै गरी आएर त्यो जुन ओठ हो, त्यो ओठमा माथिबाट लिपस्टिक लागेको छ, तर पनि त्यो ओठ भनेको मासुको टुक्रो हो। अनि त्यसै गरी जुन छाती छ, मान्छेहरू आकर्षित हुन्छन्, तर त्यो चर्बीको ढिस्को हो। अनि त्यसै गरी आएर जुन यो कपाल छ, कपाल पनि कालो दिशा हो भनेर शास्त्रमा बताइएको छ, ब्ल्याक स्टुल। केही होइन, माया भनेको यही हो, माया भनेको यही हो, बुझौँ हो। जुन कुरो होइन त्यो कुरा यस्तो भइदिन्छ, यो सत्य हो, यो नै प्रेम हो, यो नै आनन्द हो। अनि मायालाई जीवको सबभन्दा ठुलो कमजोरी थाहा छ। जीवको सबभन्दा ठुलो स्वभाव, विशेष स्वभाव भनेको आनन्दमय अभ्यासात वेदमा बताइएको छ। अर्थात् खालि आनन्द लिन खोजिरहने, खालि प्रेम चाहिने, प्रेमको खोजीमा। वास्तवमा हामी सबै जीवहरू उनै प्रेममय रसमय भगवान राधा कृष्णका अंशहरू हौँ। त्यही कारणले गर्दाखेरि हाम्रो सधैँ खोजी आनन्द हुन्छ नि, जहाँ पनि आनन्द हुन्छ, जे काममा पनि आनन्द आउँछ कि आउँदैन? आनन्द आउँदैन ए गर्दिनँ भन्ने, जे काम गर्दाखेरि पनि आनन्द चाहिन्छ हामीलाई। हो, जीवको यो कमजोरी थाहा छ कि यो जीवहरूलाई फसाउन कसरी सकिन्छ, किन भन्दा यी जीवहरू आनन्दको खोजीमा हुन्छन्, प्रेमको खोजीमा हुन्छन्।
अनि यिनीहरूलाई भुलभुलैयामा पार्न सकिन्छ। यी हेर त, हेर हेर, मेरो सुन्दर आँखा, मेरो सुन्दर कपाल, मेरो सुन्दर कम्मर। त यस प्रकार मायाले जीवलाई आकर्षित गर्दछिन्, हतकडी लगाइदिन्छन्। अब त्यसपछि मायाले छोड्दिनन्। अनि अब स्त्रीलाई पुरुष शरीरद्वारा आकर्षित गर्दछिन्। कसरी? अब पुरुष शरीरद्वारा सन्तान प्रदान गर्दछिन्। जीवनभरि सन्तानहरूको हतकडी जालद्वारा स्त्री शरीरमा रहेको जीवलाई पनि फसाइदिन्छन् अनि विविध किसिमका सांसारिक मामलाहरूमा फसाइदिन्छन्। अब सन्तान भएपछि त संसारको कर्तव्य पनि गर्नु पर्यो, यो कर्तव्य त्यो कर्तव्य सब मायावी कर्तव्य, सब मायावी कर्तव्यमा मायाले यसरी, यदि मायावी होइन भनेदेखि यो शाश्वत हुनुपर्ने, तर शाश्वत केही पनि हुँदैन। केही केही व्यक्तिहरू विरोध गर्छन् यो कुराको, कहाँ मायावी हुन्छ यो कुरा? अरे मायावी नहुने हो भने शाश्वत हुनुपर्ने त, सधैँभरि हुनुपर्ने, सधैँभरि हामी यहीँ रहनुपर्ने, हामीले जे जति हाम्रो सम्बन्ध, हाम्रो जे जति कुराहरू छ सधैँ हामीसँग रहनुपर्ने, तर हुँदैन, कालान्तरमा छोड्नुपर्छ सबैलाई। किन? किन मायावी हो, मायावी त सधैँ रहँदैन। त प्रिय भक्त भागवत, मायाले यति सजिलैले यी दुखी जीवहरूलाई हतकडीले बाँधिदिन्छन्, पुरुषद्वारा स्त्रीहरूलाई, स्त्रीद्वारा पुरुषहरूलाई, र यो एउटा भ्रम, एउटा मोह सागरमा यसरी बाँधिदिन्छन् र जीवहरू यो संसारबाट उम्कनै सक्दैनन्, सक्दै सक्दैनन्। एकचोटि बाँधिसकेपछि, हतकडी लगाइसकेपछि कहाँ? किन शास्त्रमा बताइयो, स्वयं श्री कृष्ण परात्पर भगवानले माया देवीलाई भन्नुभएको छ, मेरो आदेश पालना गर्नु, संसारमा आएका जति पनि बहिर्मुख जीवहरू छन् यी सम्पूर्ण बहिर्मुख जीवहरूलाई बाँधेर यसरी राख्नु, यसरी राख्नु कि यहाँबाट यिनीहरू मुक्त हुनै नसकुन्, मुक्त हुनै नसकुन्। मायाले पनि जो आज्ञा स्वामी भनेर श्रीकृष्णको आदेश पालना गर्नुभएको छ। वास्तवमा माया स्वतन्त्र हुनुहुन्न। माया भनेको भगवान श्रीकृष्णकी बहिरङ्गा शक्ति, भगवान श्रीकृष्णका अनेकौं शक्तिहरू, स्वरूप शक्ति, बहिरङ्गा शक्ति, तटस्था शक्ति, अन्तरङ्गा शक्ति हो। यो जुन जगत छ भौतिक जगत, यो चाहिँ बहिरङ्गा शक्ति, सबभन्दा निकृष्ट शक्ति। भगवद् गीतामा पनि भगवानले बताउनु भयो, उहाँको उत्कृष्ट शक्ति त गोलोकधाममा हुनुहुन्छ, उत्कृष्ट शक्ति। त प्रिय भक्त भागवत, यस प्रकार बहिरङ्गा माया शक्तिले अब तीनटा हतकडी लगाएर जीवहरूलाई बाँधेर राख्दैछन्। के के हुन् त्यो हतकडी? सत्वगुण, रजोगुण र तमोगुणको हतकडी लगाएर। ब्रह्म संहिता 4.41 मा बताइयो, माया हि यस्य जगदण्ड सतानि सुते त्रैगुण्य तद विषय वेद वितायमाना। अर्थात् यो अण्डाकार ब्रह्माण्डभित्र जो दण्ड विधान कर्ती हुनुहुन्छ उहाँ माया हुनुहुन्छ। दण्ड विधान कर्ती भनेको के हो? जीवहरूलाई, बहिर्मुख जीवहरूलाई दण्ड दिने। कृष्ण बहिर्मुख जीव, कृष्ण भुलिया सेही जीव भोग वाञ्छा करी, निकटस्थ माया तारी जापटिया धारी। अर्थात् कृष्णलाई भुलेर जब जीव माया जगतमा आउँछ, माया जगतमा हातमा लाठो लिएर बस्नुभएकी मायाले मजाले त्यो लाठोले हान्दछिन्। अब मायाको त्यो लाठो कुन हो थाहा छ? मायाले जीवहरूलाई बाँधेर राख्ने त्यो डोरी के हो? त्यो डोरी हो त्रैगुण्य। त्रैगुण्य, त्रैगुण्य भनेको तीन गुण, सत्वगुण, रजोगुण र तमोगुण। त्रैगुण्य तद विषय वेद वितायमाना। अर्थात् यो विषय रूपी तीन गुणद्वारा मायाले यसरी बाँधेर राख्दछिन् कि जीव कहिले यहाँबाट उम्कनै सक्दैन। त्यसकारण विषयमा बाँधिएर बसेको जीव अब उम्कन सक्दैन। बडो कृपा चाहिन्छ। यदि भगवत कृपा, प्रबल भगवत कृपा, स्वयं मायापति उनै राधा रमण भगवानले कृपा गर्नु भएन भने जीव यहाँबाट मुक्त हुन सक्दै सक्दैन, असम्भव। कहाँबाट मुक्त हुनै सक्दैन? किन भन्दा स्वयं राधा रमण भगवानले आफ्नी दासी मायालाई यो आदेश दिनुभएको छ, आफ्नो सकेसम्मको शक्ति प्रयोग गरेर यी बहिर्मुख जीवहरूलाई, मसँग विद्रोह गरेर आएका जीवहरूलाई यहीँ राख्नु। भगवानको आदेश चाहिँ त्यही छ, यहाँबाट उम्कनै नदिनु। जब कुनै भाग्यमानी जीवले यस प्रकार ओहो मबाट अपराध भयो, अब मैले कान समाते, अब आइन्दा यो गल्ती गर्दिन, हजुरलाई भुल्दिन, हजुरको चरण कमललाई त्याग्दिन, यस प्रकार जबसम्म कुनै जीवले पश्चाताप गर्दैन तबसम्म त्यो बहिर्मुख जीवलाई बाँधेर राख्नु। प्रिय भक्त भागवत, त जबसम्म यदि कुनै जीव राधा माधवको भक्त बन्दैन, अर्थात् राधा माधवको चेतनाले युक्त हुँदैन, तबसम्म जीवको माया जगतबाट छुटकारा पाउने कुनै आशा नै छैन। जब जीवमा भित्रबाट भगवान राधा कृष्णप्रति भक्तिभाव जाग्दछ। मायाले तुरुन्त सलाम ठोकेर अब हजुर भगवानको धामतिर जाने तयारी गर्नुहोला भनेर उल्टो सुविधा प्रदान गर्नुहुन्छ अरे, शास्त्रमा बताइयो। अब दण्ड दिनुहुन्न रे त्यो जीवलाई। कहाँ? अरे मेरो स्वामीको भक्ति गरिरहनु भएको छ, यो जीव त मेरो पनि आराध्य हो भनेर माया देवीले उल्टो सहयोग गर्नुहुन्छ। त प्रिय भक्त भागवत, यो मानव चोला भनेको यो मायावी जगतमा भुल्ने होइन। हामी धेरै लामो समयदेखि यो माया जगतमा भुलेको भएर, यो भ्रममा हामी भुलेको भएर हामीहरूलाई यो इल्युजन, यो सबै कुरा सत्य लागेको मात्रै हो, तर यहाँ केही सत्य छैन। यो सब भ्रम हो, यो भ्रम, यो दिवा सपना हो, यो रात्रि सपना हो। बस रातको समयमा दिउँसोको सपना भुलिन्छ, दिउँसोको समयमा रातको सपना भुलिन्छ, बस फरक यति हो, केही होइन। यो सब सपना हो, हैन? जब हामी रात्रिमा सुत्दछौँ हामीले सबै कुरा भुल्दछौँ। को मेरो पत्नी हो, को को मेरा छोरा हुन्, को को मेरा साथीभाइ हुन्, सब कुरा भुल्दछौँ। अब सपनाको संसार सुरु हुन्छ। अनि जब हामी सपनाबाट बिउजन्छौँ त्यसपछि सपनाको संसार नष्ट भयो, हरायो, त्यसपछि अब विपनाको सपना सुरु भयो। बस यो सपना हो, यो केही होइन। त्यसकारणले सपना जगतमा हामी भुल्नुहुन्न। हामी वास्तविक जगत, प्रेम जगत, वास्तविक आनन्दमय जगत जुन सच्चिदानन्दमय हो, शाश्वत हो, श्री राधा कृष्णको चरण कमल, श्री राधा कृष्णको धाम, हाम्रो गन्तव्य त्यही हो। त्यसकारणले प्रिय भक्त भागवत, चैतन्य महाप्रभु यही उद्देश्यले यो धरतीमा आउनुभयो कि हामीहरूलाई राधा कृष्णको भक्ति प्रदान गर्न सकौँ भनेर।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।